आमा, अनि घरमा अब बुहारी छ होइन, नाति छ।
हजुर, नाति छ।
बुहारी अब यहीँ नेपालबाट बिहे गरे पनि विदेशबाट बिहे गरे पनि आफ्नै छोराको श्रीमती हो, आफ्नै नाति हो होइन।
हो, आफ्नै नाति हो, आफ्नै श्रीमती, आफ्नै बुहारी हो।
अब अहिले यसरी उहाँ चाहिँ सम्पर्कविहीन हुनुभएको छ होइन, अब के लाग्छ, अब केही समस्यामा पर्या हो कि?
हजुर,
मन कस्तो छ आमा, कस्तो हुन्छ आमाको मन कस्तो छ?
मलाई चाहिँ के लाग्छ भने केही समस्यामै काहीँ पक्रेर थुना परेको छ कि, बिरामी भएर काहीँ हस्पिटलमा पो छ कि जस्तो लाग्छ। नभए काहीँ कम्पनी छोडेर अन्त यता अब इलगढमा बसिया मान्छे एउटैमा त गर्दा रहेनछन्, पाउँदो रहेनछ। त्यसले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँ सर्दा पनि म अर्को ठाउँ सरेँ है भन्थ्यो।
अब हजुर, अनि अब के भन्नुहुन्छ तपाईँ आफ्नो छोरालाई?
अनि मोबाइल हरायो भने पनि मैले मेरो मोबाइल हरायो, म मोबाइल किनेर मात्रै नम्बर दिन्छु अनि गर्नु, मलाई नगर्नु भन्थ्यो। 2-4 दिनमा अब 15-22 दिनमा किनेर गर्थ्यो, गरि नै रहन्थ्यो।
अब तपाईँ के भन्नुहुन्छ तपाईँको छोरालाई?
ल छोरा, अब के भन्नु, अर्थोक त नराम्रो काम नराम्रो सही बाटामा नहिँड्नु, राम्रो काम गर्नु, काहीँ अप्ठ्यारो परेको छस् भने अब सम्पर्क गर्नु, आउनु, घर एकपल्ट आउनु, अनि जान कहीँ मिल्छ त्यहीँ जान मिलेन भने अन्त जानु, विदेश जान पाइन्छ। दुईजना गए पनि एकजना गए पनि जानु,
भाउजू के भन्नुहुन्छ तपाईँको श्रीमानलाई, दाइलाई बोलाउनुहुन्छ?
भन्नु के भन्नु,
बोलाउनु।
नेपाल बोलाउनुहुन्छ?
अनि नेपाल बोलाउनुहुन्छ, आउनु न बाबा, त के गर्छु म त तपाईँ, म इन्डोनेसिया छोडेर आएको, तपाईँसँग मात्रै म बस्छु। अहिले कोसँग छु भने आमा हेर्नु न, मसँग जहिले पैसा माग्नु त आमाले हुँदैन त नि, तपाईँले हेर्नु न हामी कति बिजोग हुन्छ तपाईँ छोरीको, छिटो आउनुहोस् न त।
हस्, हजुरहरूलाई धन्यवाद।
हस्
झापाको इटाभट्टादेखि अलिक माथि मेचीनगर 3 मा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना व्यक्तिले इन्डोनेसियादेखि एकजना युवतीलाई लिएर बिहे गरेर नेपाल ल्याउनु भएको छ। आज त्यही भिडियोको फलोअप लिएर हामी तपाईँहरूमाझ उपस्थित भएको छौँ। आज हाम्रो साथमा हुनुहुन्छ उहाँको आमा र उहाँको श्रीमती। सो हामी सिधै भूमिका नबाँधिकन उहाँहरूसँग कुरा गर्न चाहन्छौँ। स्वागत छ आमा र भाउजूलाई।
नमस्ते।
हजुर आमा, हामीले पहिले कुरा गरेका थियौँ भाउजूसँग होइन, अहिले साथमा हुनुहुन्छ भाउजूसँगै। उहाँले भन्नुभएको थियो तपाईँको छोराले चाहिँ उहाँलाई छोड्न आँटेको अरे, उहाँको साथीलाई यस्तो यस्तो कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा सुन्नमा आयो। तपाईँलाई कस्तो लाग्छ, तपाईँको छोराले बुहारी चाहिँ विदेशी बुहारीलाई चाहिँ छोड्ला त, कस्तो लाग्छ तपाईँलाई?
छोड्छ होला जस्तो मलाई चाहिँ लाग्दैन।
किन त्यस्तो लागेको?
खै अब पहिले उहाँदेखि लिएर आएको, यहाँ पनि अब छोड्छु भन्ने केही शब्द थिएन। हिजो अस्तिसम्म पनि म छोड्छु भन्दैन थियो। छोड्ने चाहिँ थियो भने पहिले पनि नि त गर्थ्यो होला नि त।
जस्तो यो मान्छेको मन हुन्छ नि, भावना हुन्छ, कतिखेर बदलिन्छ थाहा हुँदैन। बा आमाको ममताले पो त्यसो भनेको हो कि छोराले छोड्दैन भन्ने कुरा तपाईँलाई त्यस्तो लागेको हो कि कतै छोड्ने नै चाहिँ अवस्थामा आइसकेको हो कि तपाईँलाई केही भनेको छ कि छैन छोराले? सम्पर्क पहिले पहिले त सम्पर्क हुन्थ्यो होला।
छैन छैन, छोड्दैन। मलाई चाहिँ छोड्छ जस्तो एक मनमा पनि लाग्दैन।
आमाले त भनिहाल्नुभयो छोराले चाहिँ छोड्दैन भनेर। फेरि म अब उहाँकै बुहारी, विदेशी बुहारी जो उहाँको नाम ऐनी छ, उहाँलाई म फेरि सोध्न चाहन्छु, उहाँसँग फेरि यो भिडियोमा नै क्लियर गर्न चाहन्छु। फेरि भाउजू भनिदिनुहोस् न, के तपाईँलाई चाहिँ दाजुले यहाँ उहाँको छोराले छोड्छ नै जस्तो लाग्छ त?
छोरो त त्यस्तो लाग्छ है।
तपाईँलाई चाहिँ किन त्यस्तो लागेको, के कारण? तपाईँहरूको झगडा पऱ्यो कि बा अथवा यहाँको चाहिँ कान्छा दाजु चाहिँ अरू केटीहरूसँग लाग्नुभयो जस्तो लाग्यो कि के कारणले चाहिँ त्यस्तो तपाईँलाई फिल भएको, छोड्छ जस्तो लागेको?
मेरो त उसको आफै मेरो बुढा आफै बाटोमा हिँड्दैन त, उसको बाटो साथीले हिँड्छ जहिले पनि, साथी जहिले साथीलेसँग बाटोमा हिँड्छ। र कतिचोटि भन्दैछु साथी नमान्नु, साथी सँग नबस्नु, साथीसँग नहिँड्नु, आफैले हिँड्नु, आफै के गर्छु साथ सबैको साथी उयो के बुढी यस्तो भएको छ, इन्डोनेसिया यस्तो भएको छ, सबैले यस्तो इन्डोनेसिया मान्छे बिग्रिन्छ भनेर मैले भने।
ए भनेपछि तपाईँको श्रीमानले चाहिँ इन्डोनेसियाको केटीहरू खराब हुन्छ भनेर भन्छ तपाईँको श्रीमानलाई चाहिँ उसको साथीहरूले।
अस्ति म त साथीहरूले त्यस्तो भन्दैछ भरि उसले सुनेर भने म सुन्दैछु आफै, उसले म छोड्दिनँ अरे
भनेपछि तपाईँको श्रीमान चाहिँ लै लैमा हिँडेर तपाईँलाई छोड्न लागेको जस्तो लागेको छ होइन तपाईँलाई?
हो नि।
अनि आमा, अघि उहाँले सम्पत्तिको कुरा गर्नुभयो, कान्छाको नाममा 4.5 कट्ठा भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो।
4 कट्ठा।
4 कट्ठा।
4 कट्ठा, 3जना छोराहरू छन्, 3जनालाई 4-4 कट्ठा राखेर हाम्रो पनि जिउनी 4 कट्ठा राखेको।
हजुर
भनाइ चाहिँ 6 कट्ठा छ, तर अब त्यो खोलाले लगेको के गर्दा जम्मै त्यो खाने चाहिँ 4 कट्ठै छ।
हजुर। अब तपाईँ के भन्नुहुन्छ, विदेशी बुहारी हुनुहुन्छ उहाँ त होइन, अब एकजना नाति पनि छ तपाईँसँग, अब सानैबाट हुर्किएको छ।
हजुर।
अघि तपाईँले भन्नुभएको थियो नातिले पनि उसको आमालाई चिनेन भनेर। अब तपाईँ के भन्नुहुन्छ, यो बुहारी तपाईँलाई कस्तो लागेको छ? विदेशी बुहारीसँग कतिको मेलजोल भएको छ, कतिको चाहिँ एउटा सासु बुहारीमा हुन्छ नि खिचातानी, त्यस्तो भएको छ कि छैन?
अब मिलजुल भएकै छ, नभएको भए किन यस्तो हुन्थ्यो र। अब रिसके राम्रै गरून् छोराबुहारीले पनि जस्तो लाग्छ र गर्दै पनि छन्। अब यसको चाहिँ अर्थ गर्न जान्दिनँ म, अर्थ कहीँ अफिस हुँदै गर्छु भन्छ।
ए भनेपछि बुहारीले चाहिँ म काम गर्छु भनेर भन्दै हुनुहुन्छ। अनि बुहारीले चाहिँ म आफ्नो देश फर्किन्छु भनेर तपाईँ सामु कहिलेकाहीँ कुरा राख्नु भएको छ कि छैन?
कहिले कहिले अब जान्छु म, जाँदा अब सकिन्छ भने जानुपर्छ, जानु आउनु। माइत पनि त जान मन लाग्दो हो नि त, जानु आउनु हेर्नु आउनु, तर सक्नु पऱ्यो, हुनु पऱ्यो आफ्नो जाने आउने पनि। त्यसो भन्दै थियो यिनीहरू दुईजनै जान आँटेका थिए विदेश जानलाई, मलेसिया जानलाई आँटेका थिए, सँगै नै पेसेका।
हजुर
उसको चाहिँ अब 2-4 दिन छिटो आयो गइहाल्यो, यसको अलि दिन ढिलो हुँदा हुँदै टक्कै लकडाउन भयो, अनि रोकिएको रोकियो, नभए जानै आँटेका थिए।
हजुर। ए भनेपछि उहाँहरू सँगै विदेश जान आँट्नु भएको थियो, तर उहाँको भिसा आएन, त्यही भएर जानु भएन। अहिले त तपाईँको बुहारी त विदेशी नभई अहिले नेपाली भइसक्नु भयो नि त।
नेपाली भइसकेको छ।
त्यति हो, अलिकति नेपाली भाषा बोल्नु नसक्नु मात्र भएको हो।
अलिक अलिक त्यो प्रश्न आउँदैन।
हजुर। अब म भाउजूसँग जोडिन्छु। भाउजू, अब तपाईँको भिसा अलिक पछाडि सरेछ, मतलब लकडाउनको कारणले पछाडि सरेछ, तपाईँको श्रीमान चाहिँ पहिले नै विदेश जानुभयो भनेपछि तपाईँलाई लाग्छ तपाईँको श्रीमान चाहिँ केवल साथीहरूको लैलैको कारण मात्र तपाईँलाई छोड्न लागेको, अरू त्यस्तो होइन, कुनै परस्त्रीसँग लागेको, कुनै युवती केटीहरूसँग लागेको त्यस्तो त होइन, तपाईँलाई त्यस्तो लाग्दैन नि?
लाग्दैन।
भनेपछि केवल साथीको कारणले नै तपाईँलाई चाहिँ दुःख र पीडा दिनु खोजेको तपाईँकोले।
हो,
म चाहिँ लाग्छ साथीले जिस्क्याएको हो जस्तो लाग्छ।
ए साथीले जिस्काएको हो जस्तो मात्र लाग्छ।
उसलाई चाहिँ साथीले जिस्क्याएको हो जस्तो लाग्छ।
ए भनेपछि अब ठिकै छ, आमा पनि हुनुहुन्छ होइन, तपाईँको श्रीमानको आमा हुनुहुन्छ, उहाँले तपाईँलाई चाहिँ साथ सहयोग गरिराख्नु भएको रहेछ। अब अन्तिममा आमाले के भन्न चाहनुहुन्छ, तपाईँको छोरा चाहिँ विदेशमा छ, बुहारीलाई चाहिँ सम्पर्क गरेको छैन, सायद तपाईँलाई पनि सम्पर्क गरेको छैन होला होइन?
छैन।
छोरा लगभग 3.5 महिना हराइसक्नु भयो, सम्पर्क बिन भइसक्नु भयो होइन,
2 महिना।
2 महिना भयो।
2 महिना भयो नि, 2 महिना भयो।
2 महिना भरेछ नि।
जस्तो तपाईँहरूलाई सम्पर्क गर्दाखेरि एकसाथै गर्नुहुन्थ्यो कि कस्तो तरिकाले गर्नुहुन्थ्यो, अलग अलग?
एकसाथै गर्थ्यो। यहाँ लाग्यो मलाई त्यो सानो मोबाइल छ नि त, त्यसमा लागेन भने त्यसमा एकल गरेर तल जान्न, अब यसमा धेर पैसा लाग्छ भन्थ्यो मात्रै त्यति।
हजुर।
अनि यहाँ आउँथेँ र अनि सँगै बोल्थ्यो।
ए भनेपछि सासु बुहारी सँगै बोल्नुहुन्थ्यो। अहिले राम्रै छ सम्बन्ध तपाईँहरू बिच?
राम्रै छ, राम्रै छ।
जस्तो अहिले तपाईँहरूले जुन सम्पत्तिको कुरा गर्नुभयो भने 4.5 4 कट्ठा जग्गा थियो, त्यो चाहिँ अहिले तपाईँहरूले छुट्याइदिइसक्नुभयो कि अहिले तपाईँसँगै चाहिँ राखिराख्नु भएको छ?
4 घन्टा होइन, छुट्याइदिएकै नै छ, अब गरी खानु भनेर छुट्याइदिएकै हो, सबैले गर्छन्। तर अहिले यो चाहिँ यो माइला छोराले अब अन्त अरूलाई कति दिनु है भनेर उसैले गर्न भनेर उसैले गर्छ। अब यहाँ धान दिँदै गरेको छ, पेलाउँदै ल्याउँदै खाँदै त्यस्तै। अब यहाँ राख्ने ठाउँ छैन भनेर मैले माथि नै राखिदिएको छ।
अनि आमा, तपाईँलाई चाहिँ लाग्दैन तपाईँको छोरा चाहिँ अप्ठ्यारो अवस्थामा छ, अहिले इलिगल काम गर्दो रहेछ भनेर तपाईँलाई त्यस्तो लागेको छ कि छैन?
मलाई चाहिँ अप्ठ्यारामा परेरै गरेन होला जस्तो लाग्छ, नभए 2-4 दिन 4-5 दिनमा कन्ट्याक्ट भइ नै रहन्थ्यो,
ए भनेपछि तपाईँको छोराले चाहिँ तपाईँहरू अथवा उहाँलाई चाहिँ सम्पर्क गरिराख्नु भएको थियो।
गरिरहेको थियो।
हजुर, हामीले पनि अघि सुनेका थियौँ तपाईँको छोरा चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ भनेर, तर तपाईँको बुहारीले चाहिँ अलिकति मनमा डाउट लिनुभएछ। तपाईँ के भन्नुहुन्छ त बुहारीलाई, कसरी सम्झाउनुहुन्छ?
होइन, त्यसरी डाउट लिनु हुँदैन, कसले के भन्छ कसो भन्छ त्यो बुझ्न सक्नु पर्यो आफूले। मेरो श्रीमान यस्तो थियो, अब त्यसरी केटीमा भुलियो होला, जति भुलिनु भुलियो भुलियो होला जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि दर्शकबिन, आमाको मन न हो, आमाले भन्नुहुन्छ मेरो छोरा त्यस्तो खालको छैन, अब भाउजूले भन्नुहुन्छ एकजना नारीको मन होइन त्यो। र हामी फेरि अलिकति जोडिन्छौँ आमासँगै। जस्तो आमा, पहिलोपटक बुहारी ल्याउँदाखेरि तपाईँलाई विदेशी बुहारी छ भनेर सुनाउँदा के सोच्नुभयो? तपाईँले छोरालाई के भन्नुभएको थियो?
अब तैँले किन यसो गरेको त, अब ल्याउनै आँटिसस् तँलाई अब बच्चा भइसकेपछि मात्रै थाहा पाएको नि त हामीहरूले त।
हजुर
अनि त्यो भयो, अब बच्चा छ, नानी भइसकेको, त्यो नानी छोडेर बिजोग आमा छोरालाई बिजोग नपार्नु, त्यो स्याहार्नुपर्छ तैँले।
हजुर। जस्तो अब हामी भाउजूसँग जाउँ। भाउजू, तपाईँलाई नेपाल लान्छु भनेर चाहिँ यहाँको कान्छा दाइले तपाईँलाई ल्याउने प्रोसेस गर्दा कतै कुनै अप्ठ्यारो बाधाहरू पऱ्यो कि परेको थिएन त?
परेको थिएन।
भनेपछि सिधा उहाँले चाहिँ एम्बेसीमा पेपर बनाएर तपाईँलाई सिधा लिएर आउनुभयो।
हजुर हो।
जस्तो अब तपाईँलाई नेपाल ल्याएपछि सिधै आमासँगै भेटाउनु भयो कि तपाईँलाई अलग ठाउँमा राख्नुभयो?
सिधा आमासँग भेट।
निर्मल पोखरेलले चाहिँ इन्डोनेसियन बुहारी लिएर आउँदाखेरि कुनै अप्ठ्यारो परेको थिएन भनेर उहाँले नै भनिसक्नु भएको छ र आमाले पनि राम्रैसँग स्वागत गर्नुभएको रहेछ। अब अन्तिममा आमा, तपाईँ आफ्नो छोरालाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँको छोरा त अहिले अप्ठ्यारोमा हुनुहुन्छ अथवा कस्तो अवस्थामा हुनुहुन्छ थाहा छैन हामीलाई पनि। यो भिडियो हेरिराख्नुहुने दर्शकवृन्दहरूले पनि तपाईँको छोरा सामु यदि हेर्नुभएछ भने पुऱ्याइदिनुहुन्छ होला। तपाईँ के सन्देश दिन चाहनुहुन्छ छोरालाई?
म छोरालाई अब भरिसक एकचोटि कन्ट्याक्ट गर, हामी पनि बुझ्छौँ, आउन मिल्छ भने आइज, आउन मिल्दैन भने के गर्नुपर्छ त्यो कन्ट्याक्ट गर्नु। अब बुहारी छोड्न त अब नानी यत्रो छ, नानी यत्रो छ पाइँदैन, आएर काम गर्न जान पाइन्छ कि बाहिरै बोलाउनु कि आएर नानी हेर बाहिर पठा काम गरेर आउँछन्, माइत पनि पुग्छे। त्यति त्यही हो।
त्यही हो, उहाँको श्रीमानले के साँच्चै उहाँलाई छोड्न खोजेको हो अथवा आमाले बोलेको कुराहरू छोड्न खोजेको होइन, साथीभाइले जिस्काएको होला त्यतिकै भनेर भन्नुभएको त्यस्तो लाग्छ तपाईँलाई? कुन सही लाग्छ, सासु आमा ठिक लाग्छ कि बुहारी ठिक लाग्छ? कृपया कमेन्टमा अनिवार्य बताउनु होला भन्दै हामी यस भिडियोबाट बिदा चाहन्छौँ। हस्त नमस्कार।